निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनकारीको नाममा लेखिएको भनेको चिठी उनलाई शिवपुरीको सैनिक घेरामा राखिएको र संविधान दिवसमा सार्वजनिक हुने जस्ता कुरा अफवाह मात्रै भएको एमाले उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। गेवालीले भने, हिजो मेरो कुरा भएको थियो। परिस्थिति अझै अनुकूल नभएको अवस्थामा सुरक्षित रहनु नै उपयुक्त हुने कुरा भयो। उनका अनुसार ओली कम्तीमा अझै 5-7 दिन बाहिर निस्कने या ननिस्कने भन्ने कुराको टुङ्गो छैन। ओलीले आफू शिवपुरी स्थित सैनिक नियन्त्रणमा रहेको भन्दै जेनजी आन्दोलनकारीहरूलाई सम्बोधन गरी केही दिन अघि सार्वजनिक चिठी आधिकारिक नभएको उनले बताएका छन्। न उहाँ शिवपुरीमा हुनुहुन्छ न त त्यो पत्र उहाँको हो, गेवालीले भने। संगठित राज्यसँग लड्न सकिन्छ, गैर राज्यसँग लडेकै हौं, तर निरङ्कुशतासँग लड्न गाह्रो हुन्छ, उनले भने। नयाँ सरकार बनेको मात्र छ, पूर्णता पाएको छैन। यो सरकार कस्तो बन्छ, यसले के गर्छ भन्ने कुराको आधारमा हामीले काम गर्नुपर्नेछ। अहिलेका सबै घटनाक्रममा एमाले र त्यसका नेतामाथि प्रहार केन्द्रित भएको भन्दै गेवालीले सबैभन्दा बढी सचेत र सुरक्षित पनि एमालेकै नेता कार्यकर्ता हुनुपर्ने बताएका छन्। ओली प्रतिकूल परिस्थितिको कारण सेनाको सुरक्षाभित्र रहेको गेवालीले बताए, तर उक्त घेरालाई सैनिक नजरबन्द वा गिरफ्तारीको रूपमा चर्चा गर्नु आपत्तिजनक रहेको गेवालीले बताएका छन्।